कुनै आपतै छैन नि। डिपार्टमेन्ट अफ पासपोर्ट किन नम्बर राख्नुहुन्न? कस्तो यो ट्राफिकको त म त नियम त ठिक लागेन त। समातेर पनि चाबी खोज्नु खोज्छ यार, चाबी थुत्न पाउँदैन नि त, त्यत्तिकै थोरै चाबी थुत्न पाउँछ। कोठा भाडा तिर्नै पऱ्यो, खानै पऱ्यो, लाउनै पऱ्यो। ल 2000 पनि कमाइन क्या यार। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्ते सम्पूर्णलाई। Welcome and welcome back to Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको new day new vlog start गरिसकेको छु। सम्पूर्णले अन्तिमसम्म हेरेर साथ सपोर्ट भने पक्कै पनि गर्नुहोला। म तपाईँहरूकै प्यारो नर्मल भ्लगर आइसकेको छु अनि म चाहिँ काममा निस्किसकेको छु। सो एभ्रिवान, अनि मेरो चाहिँ सुरुमै बिहानै टिप लाग्यो होइन, अनि बिहानै टिप लागेको छ। अहिले चाहिँ कति टाइम भयो भने चाहिँ 6:30, 6:30भन्दा माथि भइसक्यो है। अनि सो एभ्रिवान, अनि म चाहिँ अब टिप लागेर हिँडिसकेको छु पिकअप गर्नलाई है। मान्छे पिकअप गर्नुपर्ने हुन्छ। अनि त्यही नै हो साथी हो, ड्राइभर जिन्दगी भने जस्तो कहाँ छ र है। ड्राइभर हुनु एकदमै गाह्रो छ। तपाईँहरूलाई के लाग्छ होइन, म चाहिँ आफ्नो पेसाबाट कहिले पनि लजाउँदिनँ होइन, किनभने अब मान्छेले कर्म नगरिकन अर्थात् काम नगरिकन अलिकति गाह्रै छ के। सो अब अरू जब गर्नलाई पनि जब छैन होइन, अनि त्यही नै हो गाइज। अनि अब अहिले चाहिँ हेर्नु न यस्तो छ, अब बिहान बिहान काममा निस्किएर बेलुका आउनुपर्ने हुन्छ, 10 घन्टा 11 घन्टा 12 घन्टा अलरेडी खट्नै पर्ने हुन्छ। अनि के गर्नु त, जिन्दगीमा यस्तै छ त साथीहरू होइन। अनि त्यही हो, अब दुःख सुख गर्दै गर्नुपर्छ। लाइफ भनेको सोचे झैँ कसैको पनि हुँदैन, किनभने अहिले म जुन काम गर्दैछु नि यो पेसालाई कतिले अब हुन्छ नि घृणा गर्छ के, किनभने यो ड्राइभर भन्ने काम चाहिँ अलिक खासै मान्छेले रुचाउँदैन। सो तै पनि म चाहिँ अलरेडी काम गरिरहेको हुन्छु। मलाई त्यो आफ्नो पेसाप्रति चाहिँ त्यो होइन हुन्छ नि लाज सरम भनेको छैन के। सो किनभने मान्छेले चोरेर खानु पो राम्रो होइन त होइन, काम भनेको त आफ्नो काम हो नि त होइन, यति नै भए पनि त गर्नु पऱ्यो नि। बिहान बेलुका यसो दुःख सुख मात्रै भए पनि त हुन्छ नि त होइन।
Left to stay on Tunakal 9.
सो त्यो कारणले चाहिँ अब जाँदैछु है म मान्छे पिकअप गर्नलाई। म तपाईँहरूसँग लामो समय धेरै त बोल्दिनँ, तर अब मेरो म आफ्नो कार्य व्यस्त हुन्छु। अनि मैले काम गर्दै गरेको भ्लगहरू तपाईँहरूले सधैँ पनि हेरिराख्नु भएको छ, हेर्दै गर्नु होला।
Turn left to stay on Tunakal 9.
अनि त्यही नै हो, अब च्यानल पनि नयाँ नयाँ हो मेरो चाहिँ होइन, भने जस्तो च्यानल चल्दैनन् पक्कै पनि मलाई थाहा छ। तर पनि एक न एक दिन तपाईँहरूको यो माया अनि आशीर्वादले गर्दा पक्कै पनि channel grow हुन्छ भन्ने आशा राख्दै तपाईँहरूलाई म फेरि पनि के भन्न चाहन्छु भने, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गरिदिनु होला है।
In 200 meters, turn left to stay on Tunakal 9.
यो तपाईँहरूको एउटा सानो सपोर्ट अनि मायाले गर्दा म पनि होइन थोरै अगाडि बढ्न पाऊँ अनि आशा राख्दै अगाडि बढ्दैछु साथीहरू है। सबै कुरो भने जस्तो हुँदैन।
Turn left to stay on Tunakal 9.
हेर्नु न, अब अहिले चाहिँ म फ्यामिलीहरू गाउँमा छ, फ्यामिलीहरू होइन, अनि म चाहिँ केटिएम बसेर यो काम गर्दैछु क्या, राइडर काम। राइडर काम खासै राम्रो चाहिँ होइन क्या, किनभने जोखिमपूर्ण छ नि त काम होइन। अब आफू मात्रै नभएर पछाडिको मान्छेलाई पनि जोखिम छ क्या।
In 200 meters, turn left.
अनि स्पेसली त हामीले के सोच्नुपर्छ भने म मात्रै छुइनँ क्या राइड गर्दा, पछाडिको पनि मान्छे पनि छन् भन्ने चाहिँ पक्कै पनि सोच्नुपर्छ क्या। सो त्यही भएर चाहिँ अलिकति गाह्रो छ, त्यही नै हो गाइज। अब हेर्दै गर्नु होला नर्मल भ्लग। अनि सो अब चाहिँ म मान्छे पिकअप मान्छे सरी प्यासेन्जरको पिकअप लोकेसनमा आइसक्नु लागेको छु। अनि म फोन गर्नेछु, त्यसपछि त्यहीँबाट पनि बुझिन्छ कि अब होइन। सो त्यही हो, अब हेर्दै गर्नु होला है साथीहरू।
Arrive at your destination.
First trip भनेको मेरो 7 किलोमिटरको छ। 7 किलोमिटरको फर्स्ट ट्रिपलाई चाहिँ मैले के गरेँ भने चाहिँ एकपटक फोन गरौँ है त साथीहरू उहाँलाई।
हजुर ठ्याक्कै लोकेसनमा आइपुग्यो त सर। ओके, हजुरले गर्नुभएको हो सर? बस्नुहोस्।
Left onto Tunibhel Marg.
मेरो कति थियो? 155 कि कति थियो?
56।
Thank you.
Welcome. कस्तो साटै खायो यार यो बहिनीले, अचम्म लाग्यो यार मलाई त। के भएको खासमा? ट्राफिकले त्यत्तिकै चाबी खोसाउनु खोज्छ त मलाई।
चाबी खोज्नु खोज्दैछ।
चाबी खोज्दैछ।
जाउँ त बिस्तारै जाउँ त।
ओके, फेरि अगाडि जाऊँ ल। हजुर, कस्तो यो ट्राफिकको त म त नियम त ठिक लागेन त, अचम्म यार, त्यत्तिकै समातिदियो त।
समाधि क्या
नाका यो ट्राफिकहरूको त चहल पहलै बढी, त्यत्तिकै बस्दै गरेको मान्छेलाई ल समातिदियो यार। समातेर पनि चाबी खोज्नु खोज्छ यार, चाबी थुट्न पाउँदैन नि त त्यत्तिकै, थोरै चाबी थुट्न पाउँछ। ट्राफिकहरूले गरी खान नदिने रहेछ है। म त हेर्दा पनि अचम्मकै यो ट्राफिकहरूको यार, छुट्दिरहेछ क्या त्यो चाबी नै, कस्तो अचम्मको। यही हो। ओ my God, नानी स्कुल ल्याउनु भएको हो?
ढिलो भएर नि आज बाबाको एकछिन।
मलाई त अचम्म लाग्यो त यो।
यस्तो चाहिँ आउँछ माथि चाहिँ कोटा हुँदै हुँदै घुमेर आउँछ लेखेको चाहिँ यो चाहिँ सर्टकट जस्तो भन्नुहुन्छ।
हो, म चाहिँ यो ठाउँमा कहिलेकाहीँ आउँछु क्या, तर ठ्याक्कै थाहा हुँदैन कि यो कपन।
तपाईँ चाहिँ कता बस्नु? कम्पन
तर म बाहिर निस्किनु पर्ने हो क्या, भित्र छिर्दैछु क्या झन् अझ।
अगाडिबाट
यहाँबाट यो सर्टकट भन्नुभएको?
सर्टकटै हो।
त्यस्तो लागेन यार। आमामामा,
Take the next left, then turn right.
आज बिहानदेखि काम गर्दैछु कि, खाना खाएको छु, तर आज बिहानदेखि गर्ल्स एकजना मात्रै, तपाईँ मात्रै हो बोकेको मैले। हो, धेरै बिहानदेखि गरेको छु कि काम। भन्नु न कहाँबाट हो?
Right to stay on Changanarayan Road.
Okay,
phone pay हुन्छ?
हुन्छ।
क्यासै
क्यास दिए पनि भयो त मलाई त, किन मलाई कुनै आपतै छैन नि।
कति हाल्यो?
खोइ कति दिएको छ हेर्नु न, 69 हो। कति काट्नु पऱ्यो? 70।
70 काट्नु न।
पैसा हेर्नु न, चेन्ज कति छ त मसँग। My God, welcome.
हस्, धन्यवाद।
Rate घटाएर है।
इन्ड्राइभले तपाईँको मुला कामै छैन कि खास भन्ने हो भने यस्तो दुःख लाग्दो छ कि कसम मलाई। तपाईँको के भन्नु छ, अघि 20 किलोमिटरको मैले 300मा उठाएको, उपाय नै नभएर भक्तपुरमा 2 घन्टा बसेँ समथिङ। 2 घन्टा बस्दा पनि टिप लागेन क्या, अन्तिममा टिप लाग्छ, 20 किलोमिटरको 300 आउँछ क्या।
है।
अब के गर्ने गर्ने?
तपाईँ बाइकको कुरा गर्नुहुन्छ, मलाई ट्याक्सीमा हिजो यहाँ मात्रै पोखरीबाट एयरपोर्टमा 400मा गएको सक्छ अनि त्यही पनि यसो भनिदिन्छ मान्छेहरूले।
आमामा, अनि कस्तो पर्छ गर्नु पऱ्यो, यस्तो तनाव लागेको छैन, अब के गर्ने गर्ने
यो यिनीहरूको अफिस कहाँ छ है? आगो लगाइदिन्छ होला अफिसमा त।
कसम यार, यस्तो डुबाइरहेको छ यार इन्ड्राइभले। साला इन्ड्राइभले गर्दा पठाउ चल्दै चल्दैन
चल्दैन नि।
हो
पठाउ सर्च गरेँ कि ए यो पठाउनु होइन भनिदिइहाल्छ सिधै।
न हो नि, पठाउनु हेर्नु नै भन्छ माछाले यार।
त्यो हल्का फुल्का त्यो बुझ्ने मान्छेहरूले चाहिँ त्यो भन्नाले अब बाई चान्स एक्सिडेन्ट यताउति भयो भने इन्सुरेन्स सबै आउँछ भन्ने धारणाले चाहिँ पठाउ गर्छ, होइन भने
हो हो गर्छ, इन्ड्राइभै हो। लास्टै गाह्रो छ यार, के गर्ने गर्ने हो उपाय छैन यार, नगरी पनि हुँदैन। काठमाडौँ बसेर कोठा भाडा तिर्नै पऱ्यो, खानै पऱ्यो, लाउनै पऱ्यो, एकदमै प्रब्लम छ क्या।
पठाउले पुरो एकदम ठिक्क फिक्स रेट दिन्छ भने।
हो पठाउँदा ठिक छ, हो बाँच्नै पऱ्यो यार। हजुरले बुक गर्नुभएको? हजुरले बुक गर्नुभएको र? Department of passport. किन नम्बर राख्नुहुन्न? कल गर्दा पनि रिसिभ उयो हुँदैन क्या। कल अघिदेखि जस्तो लाग्दैछैन, नम्बर त रहेनछ तपाईँको क्या भएको होइन? हजुरले हो? हो बजाजको है, तपाईँ नै हो जस्तो लाग्यो हेर्नु त।
ओ क्रिस्टी साई।
क्रिस्टी हुन्छ,
कताबाट जानुहुन्छ?
यति हो।
Continue on F082 for 1.5 kilometers.
हजुर ई सेवा छ त। ल हजुर, चेन्ज खुचरा मात्रै छ यार। ल हेरौँ अब हेरौँ है त कति कमाएछु त।
ए फोन राख न, फोन राख, हामी भात खान्छौँ, फोन राख, भरे बोलाउँला।
बिल्ला भयो जस्तो लाग्यो कमाए त यार सर।
फोन राख,
ल 2000 पनि कमाएन क्या यार,
भात खाएको छ भने तपाईँहरू आउनुहोस्, खानुहुन्छ भने म आफै खान्छु।
के हो यार,
म कसैले
के हो यार केटाहरू, पैसा गर्नु परेन।
म तपाईँहरूको पैसा गर्नेवाला छैन। मेरो पैसा आफ्नै, मेरो पैसा तपाईँहरू जस्तो इन्कम हुँदैन, मेरो त गएको गएकै हुन्छ।
तर मैले आज इन्कम गरिनँ जस्तो लाग्यो यार, बिल्ला भयो त यार। केटाहरू के हो केटाहरू यार, कमाइ थिएन त।
तपाईँ कहिले सेटिस्फाइड गर्नुहुन्छ र यार तपाईँको कमाइप्रति?
होइन मैले मेहनत गरेँ जतिको नभएपछि अलिकति तनाव भइहाल्छ नि यार भाइ।
म केही बोल्दिनँ, त्यो तपाईँहरूको आफ्नो समस्या हो।
अब मेहनत हेरौँ न, मेहनत कति छ त मेहनत। सो गाइज जमा गर्दैछु है खुचरा पैसा के।
तपाईँको मेहनतप्रति हामी सम्मान गर्दछौँ।
Thank you
मेरो सुख मेरो दुःख
भाइ। इन्टरभ्यू भएन? इन्टरभ्यू
या दाइ भएन नि।
ल बधाई छ तिमीलाई।
Thank you. म फर्किने यार।
कहिले मुस्टेप? ए काल पर्सो फर्को, काल पर्सो। ल साथीहरू हिसाब गरौँ है त कति कमाएँ त। 1 2 3 1500 16 17 18 19 20 21 22 23 24 24 1 2 3 4 5 25 1 2 2540 भयो यहाँ क्यास है साथीहरू।
फर्किन त त्यही गाडीमा जाउँ भनेको।
ल अब ई सेवामा हेरौँ न त, ई सेवामा पनि हालेको छ त मान्छेहरूले।
ई सेवामा 5000 छ।
2540 है साथीहरू। त्यसपछि तपाईँहरूलाई म देखाउने छु कति कमायो होला त। My God, धेरै कमाएन क्या यार। ल 140 प्लस 100 240,
427 कसरी भयो?
कस्तो 140 र 100 240 होइन, 200 होइन, 140 र 100 क्या, 240 र 100, 187, 300, 427 होइन, 427 प्लस 100, 527 प्लस 70, 600मा 3 रुपियाँको भने चाहिँ कति भयो?
280। ए अँ
97, 97 है साथीहरू, 97 भनेपछि 597 है, 597 है, 9 600 भनौँ न होइन, 3 रुपियाँ कम 600, 11, 11 5 16, 16 5 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 1 2 3 4 5, 3140 इन्कम है, 3140 मात्रै हो आची।
597 भन्नु न।
ल केही छैन, 3140 छ है, 3140। अब यहाँ कति चाहिँ काटेछ त सर्भिस चार्ज?
खाना आँटेको है, खाना खाँदैछु म।
सर्भिस चार्ज भनेको 287, सर्भिस चार्ज 287 है।
साथीहरूले पैसा कमाएर यी मुठा मुठा
3140 माइनस 287, 2853 माइनस खाजा खाएको 120 है, माइनस पेट्रोल 500, ल 2233 रुपियाँ आजको इन्कम।
को भाउजू कसको हो यत्रो हल्ला भएको?
सो एभ्रिवान, 2233 रुपियाँ कमाएछु है साथीहरू, मैले 2233 कमाउन सफल भएछु। तपाईँहरू समक्षमा छुट्न पनि चाहन्छु। Bye bye.